नमस्कार, मेरो नाम किरण ओली केसी, मेरो ठेगाना दोलखा जिल्ला भीमेश्वर नगरपालिका वडा नम्बर 9 लाकुई डाँडा पर्छ। म वडा सदस्य एवं नगर कार्यपालिकाको सदस्य हुँ। भूकम्पको ठुलो एकदम हाम्रो एउटा विपद परेको अवस्था थियो, त्यति बेला तत्कालै म स्थानीय चुनावमा उठेँ। त्यसपश्चात मैले त्यहाँका नागरिकहरूको त्यो पुनर्निर्माण सम्बन्धी जस्तो किस्ता खुवाउनको निमित्त उहाँहरूलाई सहजीकरण गरेर नगरपालिकासम्म त्यो सिस्टम भई जानको निमित्त मैले त्यहाँहरूको एउटा भरिपूर्ण जनताको घर दैलोमा पुगेर उहाँहरूको किस्ता खुवाउने पुनर्निर्माण सम्बन्धी काम गरेको छु र खानेपानी, शिक्षा, स्वास्थ्य लगायत अन्य जे जस्तो समस्याहरू पर्छन् वडामा आउने ती समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने काममा म तत्परता साथ लागेको छु। र म एउटा महिला भएको हैसियतमा बसेर पनि मैले त्यो कार्यक्रम पार्नुपर्छ, सभाले पारित गर्नुपर्छ भनेर त्यो एउटा लगभग 2 वर्ष हुन लाग्यो। प्रत्येक हेरालुलाई, कर्म अपाङ्गको हेरालुलाई जुन 1000 रुपियाँ वितरण गर्ने, राहत व्यवस्थापन गर्ने काममा मैले ठुलो अग्र सहभागिता भूमिका निर्वाह गरेर मैले त्यो काम गरेको छु। र जनताहरूको अभिभावक भनेको हामी हो भन्ने मैले महसुस गरेको छु। हामीले प्रत्येक कुराहरू वडा कार्यालय झोलामै बोकेर हिँड्ने गर्छौँ। जहाँ आइतबार तल दारेगौडा सुर्के भन्ने ठाउँमा, सोमबार आज चरीकोट स्वयं यही ठाउँमा छ, मङ्गलबार खरीढुङ्गा हुन्छ र अन्य बार जनताहरूको आवश्यकता परेर एउटा त्यस्तो वडा जुन खल्तीमा वडा बोकेर हिँड्ने वडा कार्यालय भनेको भीमेश्वर नगरपालिका वडा नम्बर 9 हो। त्यसमा पनि हामीले त्यहाँसम्म पुग्दाखेरि अब जस्तो हामीले भीमेश्वर नगरपालिकाको निर्णयसम्म पुगेको छ भने आफूले आफ्ना वडामा भएका ती कमजोरीहरू, आफ्नो वडामा भएका ती त्यस्ता अति आवश्यक भएका ती बजेट निर्माणका क्रममा पुग्ने क्रममा अति आवश्यक भएका के हुन्छन्, त्यो बजेट निर्माण तहको प्रक्रियामा पुग्दाखेरि बजेटका कुरा हुन सक्छन्, अब त्यहाँ एउटा व्यवहारिकता मिलाउनको निमित्त समन्वयका कुरा हुन सक्छन्। त्यस्ता कुराहरूलाई सम्बन्धित कार्यपालिकाको बैठकमा हामीले आम ती कुराहरूलाई उठान गरेर हाम्रा माग नहुन्जेलसम्म, हाम्रा माग हाम्रा ती प्रक्रियाहरू नपुरा हुन्जेलसम्म हामीले कार्यपालिकाको बैठक अन्तिमसम्म हामी नरोकिकन त्यसलाई हुनुपर्छ भन्ने तर्फबाट हामी अगाडि बढ्छौँ। म भीमेश्वर नगरपालिका वडा नम्बर 9 को वडा शिक्षा समितिको संयोजक भएर काम गरेको छु। अहिले लगभग 2-3 वर्ष हुनुभयो नीति तथा ऐनले पारित गरेपछि अध्यक्षज्यूले मलाई त्यो जिम्मेवारी दिनुभएको छ, जसमा म वडा शिक्षा समितिको संयोजक भएर काम गर्दैछु र अर्को नगर शिक्षा समितिको सदस्य पनि छु र अर्को म यो राष्ट्र परामर्श समितिको सदस्य पनि छु र अर्को म यो अपाङ्ग तथा बाल बालिका मैत्री भन्ने छ एउटा त्यो हो, त्यसमा पनि भएर म काम गरिरहेको छु। दुईवटा मावि र 5वटा प्रावि छन्। त्यसमा मैले प्रत्येक विद्यालयमा प्रत्येक महिनाको अन्तिम पटक मिटिङ राख्दै स्कुलमा के कस्ता गतिविधि छ, शैक्षिक सुधार गर्नको निमित्त कति शिक्षक आवश्यक छ अथवा कति किसिमले त्यहाँ बालबालिकाहरूको स्तर उन्नति, पढाइको स्तर उन्नति कस्तो छ भनेर एकदम जागरुक भएर त्यहाँको विद्यालयको सम्बन्धित त्यो योजना बनाउँदै अगाडि बढेको छु। जब म 21 वर्षको उमेरमा चुनाव पनि लडेँ, मैले जितेँ पनि र त्यही पनि आउँदाखेरि अलिकति महिलै हो कि भनेर यहाँ आउन निर्णय तहसम्म पुग्नको निमित्त काम गरिनु हुँदैन भन्ने अन्य प्रसङ्गबाट अन्य ठाउँबाट त्यही आएको छ। तर मैले आफ्नै सक्षमता जगाएर हाम्रो भीमेश्वर नगरपालिका वडा नम्बर 9 मा हामीलाई हरेक निर्णय तहमा 2 वर्षसम्म त म अन्यल थिएँ, मैले केही कुरा बुझेन, कतै कुरामा सही गरेर बाहिर आए पनि त 2 वर्ष पश्चात मैले ओहो मैले गर्ने काम यो हुनुपर्छ र मैले प्रत्येक तालिममा गएँ, महिला भए बापत जनप्रतिनिधि भए बापत अधिकार यो हो है, तपाईँले पनि यो अधिकार बुझ्नुपर्छ भनेर जब तालिम दियो त्यस पश्चात मैले प्रत्येक निर्णय तहमा मैले त्यहाँ म बिना कुनै निर्णय तह हुन्छ भने मैले त्यसलाई हुनु हुँदैन, खबरदारी त्यो माथिसम्म पुग्छ भने त्यसलाई मैले वकालत गरेर फिर्ता आउनुपर्छ वडामै भनेर मैले त्यस तरिकाले आफ्नो निर्णयमा एकदम सक्रिय सहभागिता भएर अगाडि बढेको छु। एक त म एउटा महिला जनप्रतिनिधि, मैले आफ्नो घर व्यवहार सम्हालेर हिँड्नुपर्छ, मैले मेरो परिवारलाई त नमन सम्मान गर्नुपर्छ, किनकि मेरो परिवारले मलाई एकदमै आज यो स्थानमा आउनको निमित्त सहयोग त गर्नुभएको छ, मैले आफूलाई त्यो मनन गरेको छु। मेरो वडा कार्यालयबाट नगरपालिकाको सदरमुकाम आउनलाई कम्तीमा पनि हिँडेर आउँदाखेरि 4 घन्टा पर्छ। त्यति बेला म हिँडेरै यहाँ आइपुग्थेँ भन्दा पनि मैले धेरै जनताहरूको निमित्त आत्मसमर्पण गरेर काम गरेको छु। मैले नगरे भन्दिनँ, हो आफ्ना गल्ती कमजोरी हुन सक्छन् मबाट, किनभने म पहिलोदेखि एकदम राजनीतिमा प्रफुल्ल भएको मान्छे होइन, म सानै उमेर राजनीति गरेँ, त्यसमा पनि मैले गर्दाखेरि धेरै कमी कमजोरी हुनसक्छ, त्यसलाई सुझाव सल्लाह पनि मेरा जनसहभागिताहरूले, मेरा जनसमुदायहरूले, मेरा अग्रजहरूले दिनुभएको छ। तर त्यति पनि मैले ती सुधार्दै जाने क्रममा मैले धेरै दुःख कमजोरीहरू, मैले धेरै कमजोरीको साथमा दुःख चुनौतीहरू भोग्दै आएको हिसाबले अब यस्तो बेलामा त मैले राजनीति क्षेत्रमा यति सानो उमेरमा म लागेँ भन्ने पछि अब मैले यो कुराहरूलाई निरन्तर दिनुपर्छ, अब म यो कुरामा लाग्नुपर्छ। म एउटा महिला, म पुरुषको तहमा लागेन, पुरुषभन्दा क्षमता कम छैन मेरो, म गर्छु पुरुषलाई पनि सिधै उहाँहरूसँग दावेदार गरेर खाने मेरो हैसियत छ, तर पनि म पुरुषसँग प्रतिबाजी गर्न चाहेन। महिलाको हिसाबले अबको चुनावमा म टिकट उहाँले दिनुहुन्छ दिनुहुन्न, तर म महिलाको हिसाबले म उम्मेदवार उठ्छु भनेर म दावेदार गर्ने भित्र पर्छु।